चिया पकाउनु बरु।
चिया खाऊँ रे बाउले अनि। मासु क्यान्सल, चिया पकाएर खाऊँ।
सड्केछ कि?
अलिकति बाङ्गो हो कि।
है, छोटो छोटो अहिले।
हावा लागेर कसरी है? हावा यतिपट्टि आयो कि। भाइ, सुन्दरी जल कस्तो लाग्यो रे?
ए, सुग्रा। ठ्याक्कै।
ठ्याक्कै सुग्रा रे। अनि यो तोरणलाई के रे?
1 लाखको त्यो तोरण उनीहरूले देखाउने खोला खोला। पुरन्दालाई लिएर न।
साथीहरू, हाम्रो चाहिँ यहाँ चिया पाक्यो फर्स्ट।
बेकारको त्यो।
घर बसेर मोबाइल चलाएर बसेर रमाइलो हुन्थ्यो। हेलो, नमस्ते everyone, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम ठिकै छु, किनभने अस्ति अस्तिदेखि रुघाखोकी लागेर मलाई चाहिँ अलिक बिसो भएकै थिएन। आज पनि नाक त ड्याम्मै हो, बन्दै छ, रुघा लाग्दैछ, अलिक बिसो हुन आँट्दैछ अहिले चाहिँ, किनभने रुघाखोकी लागेको पनि एक हप्ता भइसक्यो मलाई। सो अब चाहिँ बिसो हुँदैछ। अनि साथीहरू, आज चाहिँ हामी कति भयो कि ड्राई पिकनिकहरू नगएको। पहिला पहिला हामी साथीहरूसँग यहीँ हुँदाखेरि त गइरहेको हुन्थ्यो कि ड्राई पिकनिक, बर्थडेहरू परिरहेको हुन्थ्यो है। मन्थमा एकचोटि केही न केही त भइरहेको हुन्थ्यो, अनि गइरहेको हुन्थ्यो, घुमिरहेको हुन्थ्यो है, रमाइलो गरिरहेको हुन्थ्यो। अनि अहिले त साथीहरू पनि सबै बाहिरतिर गइसक्यो। अनि भएको साथीहरूको पनि टाइमिङहरू नमिलेपछि अनि कहीँ जानु पाएको थिएन। अनि आज चाहिँ हामी ड्राई पिकनिक जानु लागेको, घरकै सबै फ्यामिली मात्रै, भाइ र म, नानी र बाबु चारजना। अनि बाबा पनि गाउँबाट आउनुभएको थियो नि त अस्ति न, कति धेरै दिनै भइसक्नु भयो। तर बाबा कतै घुम्न जानु मान्नुहुन्न, ए म जान्न जान्न, म घुमिसकेँ, उहिले घुमिसकेँ भन्नुहुन्थ्यो। अनि आज चाहिँ फर्स्ट टाइम बाबालाई चाहिँ हामीले कन्भिन्स गराएको कि बल्ल बल्ल मान्नु भएको छ। जाने ठाउँ चाहिँ फिक्सै हो कि के हो के हो। हामी चाहिँ हिजो चाहिँ सुन्दरी जल जाने भनेर सल्लाह भएको थियो। अनि बाबुले के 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 भिडियोहरू हेरेछ, अनि सुन्दरी जलमा त्यस्तो धेरै ठाउँहरू छैन कि के हो, गोदावरी जाउँ भन्ने थियो कि ड्राई पिकनिकको लागि। सो अब कन्फ्युजनमा छ क्या दुई, सुन्दरी जल जाने कि यता गोदावरी जाने भनेर, कि गोदावरी जान्छ कि सुन्दरी जल जान्छ। अब निस्केपछि थाहा हुन्छ यो कुरा चाहिँ। अनि त्यही हो साथीहरू। अनि बल्ल बल्ल बाबा जानु मान्नु भएको भएर अनि जसरी हुन्छ मानेको बेलामा चाहिँ जहाँ हुन्छ जहाँ भए पनि लैजाने, ल जाउँ त नि भनेर अब हामी चाहिँ रेडी भएर निस्किनु लाग्यो। नानी र बाबु म चारजना भइहाल्यो। नानी चाहिँ बाहिर गएको छ कि, अनि अहिले चाहिँ हामी तिनजना निस्किनु लाग्यो। नानी चाहिँ त्यहीँबाट लैजाने भनेर हामीले उताबाटै। अनि अब हामी चाहिँ के के खान्छौँ, के के गर्छौँ, कहाँ जान्छौँ भनेर चाहिँ सबै भिडियोमा देखाउँछु, हेर्दै गर्नु होला। अनि त्यही हो, भाइहरू चाहिँ रेडी भएर बाहिर गइसक्यो कि, अघि गइसक्यो। म नि यहाँ हतार हतारमा यसो भिडियोको इन्ट्रो गरौँ भनेर चाहिँ रेडी भएको। ल अब चाहिँ म यहाँ भाइहरूलाई देखाउँछु के के गर्दैछ। यहाँ मैले सब बत्तीहरू अफ गरिसकेँ कि, अन्धकार भइसक्यो। हाँ? के भयो? हाम्रो बाबु चाहिँ यहाँ यस्तो गरिसकेछ। भाइ, हेलो बाउ, हेलो, यस्तो गर्नुभयो।
हेलो।
हेलो, ओ, हाई। हाई। सानो भाइ, हाई गर्नु त। हाई गर्नु त। यस्तो हो कि यो जबरजस्ती हो यो। अहिले चाहिँ डिक्कीमा के के सामान हालिदियो कि यहाँ। ल भाइ, बाउ चाहिँ उसको छोरालाई सपोर्ट गर्दैछ यहाँ, कामहरू हेल्प गर्दैछ नसके नि। ल भयो भयो, रेडी भइसक्यो हामी जानलाई अब। हँ? ठिक छैन? अब चाहिँ निस्किने होइन? यहाँ चाहिँ यस्तो राम्रो प्लान्टहरू फुलेको हाम्रो आन्टीहरूको। हेर्नु, यस्तो यस्तो राम्रो ए प्लान्ट फुल्यो भने प्लान्टहरू छ कि यस्तो ढक्क ढक्क हो। हेर्नु यहाँ प्लान्टहरू। खासमा हामी यहीँ कुनामा बसेर, बाबु, खासमा हामी यहीँ कुनामा बसेर खाने नि त, यस्तो ग्रिनरीमा, यस्तो भ्यूमा। के गर्ने, हेर्नु, यस्तो राम्रो प्लान्टहरू छ। के भन्नु पर्छ ले? ल, अब चाहिँ हामी निस्केको साथीहरू। म चाहिँ ढोका सोका लगाएर आउँछु, अन्धकार छ यहाँ त। सुन्दरी जलको बस पार्किङ। यहाँ छ हो, खोइ चाबी? सोध त त्यसलाई। हाम्रो भयो यहाँ सुन्दरी जल आएर ट्वाँ पऱ्यो, मान्छेको भिड देखेर। सोचिरहला किन त प्लान बनाएर चाहिँ अरू पनि ग्रुप छ यिनीहरूको झैला होला कि मान्छे कति आयो भाउ? यता चाहिँ यस्तो छ क्या यहाँ।
त्यो कौसीमा लगाएर सुकाइदियो परेवालाई
हँ?
त नहेर।
नुहाइरहेको छु। ल जाऊँ जाउँ जाउँ जाऊँ।
साबुन लगाइलाई नहेर।
ल नानी जाउँ। नानीलाई त दामी देखेको झोला बोकाइदिए। हाम्रो बाउ र नानी दुईजना हुँदैछ टकन टकन। हाम्रो बाउलाई नै आज धाप ड्याम ट्रेक हाइक गराइदिनु पऱ्यो। भरे आएर त बाबालाई नि धाप ड्याम ट्रेक हाइक गराइदिने रे, भरे आएर त थला पर्छ होला।
मलाई ढाप्याम छ यहाँबाट।
अब यहीँबाट जानु त धाप ड्याम जाने बाटो। अब म
ढाप्याम ट्रेक यहीँबाट सुरु हुने हो कि टाढा छ त यहाँबाट त?
एक महिना रेस्ट गर्नु पऱ्यो, बेड रेस्ट। हाम्रो बाउको ट्रेकले। बाउ यता खोलामा कुन हेर्दै त्यहाँ
के सुग्रा नै सुग्रा जस्तो
सुग्रा हो, त्यो त भन्नुहुन्न, भिडियो बनाएर होला म। ऊ हेर्दा ऊ त्यो अस्ति बाहिर यस्तै गर्नु त गाउनु। हेर्दा नुहाएर। सानो बाबु, तँलाई बाबु तँलाई यो ठिक भयो कि उतै ठिक लाग्यो तँलाई?
अब पो तलतिर खोलातिर जानु भए ठिक हुन्छ होला, कति ल्याएर आयो भए।
माथि छ कि खोला? ऊ त्यो माथि जाने खोलामा
कति लिएर आएन नि त हौ।
ल्याएन त नि मैले छ
हामी सँगै होइन
मलाई
ऊ त माथि जाने।
किन अहिले हेर्छ
मैले छ भन्दा बस्नु
मेरो पछाडि
बाबु छेउछेउ हिँड्नु नि। यहाँ चाहिँ तान्छ अरे कि, तान्छ अरे मान्छे तान्छ यहाँ, विचार गर्नुपर्छ हौ।
जा छेउ छेउ छ।
जाउँ न, के हेरेर
के फर्केर काट्दैन
बेसी गरोस् त्यसलाई। यो माथि उकालोपट्टि चाहिँ हाइकिङ बाटो, अनि यतापट्टि चाहिँ हामी चाहिँ यता अन्त नि ट्रेक होइन कि हाइक त्यहाँदेखि।
ट्रेक होइन क्या, हाइक हो। मान्छे थाकेको छ।
अनि हामी चाहिँ यतापट्टि जाने हो कि थाकेछ अरे, यतापट्टि जाने हामी चाहिँ। यता मैले सोद्धाखेरि चाहिँ मामालाई चाहिँ केही भन्दैन। अनि
पर्दैन भन्छ। स्पिकर छैन। ए स्पिकर कहाँ हाल्यो दुर्गा?
आइसक्यो, हेर्दै आइसक्यो। अनि त्यही त थियो नि, हामी चाहिँ लाग्यौँ अब। यताबाट कोही आउने होइन रहेछ त्यो ग्रुपहरू सब उता जाने रहेछ। यहाँको पानी खाने पानी हो नि, यहाँको पानी खाने पानी हो नि, सब खाने पानी यतातिर।
खोइ त मामा।
मामा आउँछ। आइज,
तर हामीले स्विमिङ गर्ने भन्दा
के अरे हो के सासमा यो दाइले बिगाएर किन होइन, यो त आइसकेको मान्छे हो नि त। अब ओ पानी खेल्न पाउँछ भने खेल्नु भनेको थियो, स्विमिङ गर्न पाइन्छ भनेको थियो, भनेको थियो।
मैले ठाउँ छ राम्रो छ, पानीको छेउतिर बस्ने, स्विमिङ गर्नु पाइहाल्छ नि यस्तो ठाउँमा। सुन्दरी जलमा
मैले भिडियोमा हेरेको स्विमिङ गर्नलाई त फाइन लगाइदिइरहेको थियो। यहाँ त तलतिर त गर्नु पाउने रहेछ नि त, माथि गर्न पाउने रहेछ नि त।
ए पानी चाहिँ
काठमाडौँ गएको पानी बढ्यो भनेदेखि हो,
कसुन्दा पानी चाहिँ त्यो झन् मजाको पानी
सुन्दरी जलको पानीले काठमाडौँ रसायो।
यताबाट कहाँ जाने के हो, फर्किने के हो यताबाट फेरि?
हाम्रो फर्किने होइन,
कहाँ जान्छ
अन्त माथितिर चौरतिर बस्ने, पकाउने खाने।
हँ?
गुरु भारी सारी बोकेर
चिसो त ल्याउनु पर्यो नि।
अहिले चिसो ल्याएन नि त।
बाउ त यहाँ के हो हेर्दै हो त त्यसरी?
केटाहरू खेलेको पानी खेलेर भने
भयो त हेर्नु ल,
ल्याउनै पर्ने बिहान दिउँसो जहिले पनि।
यस्तो रमाइलो छ सुन्दरी जल। हाम्रो भाइ सुन्दरी जल आउन नमानेर यस्तो भएको थियो,
म त कति दिन लिएर आउनु क्या यार गएर यार।
नाटक गर्छु कि। यतापट्टि यस्तो छ, हे आमा कस्तो बवाल छ कि यहाँ चाहिँ। ल सुन्दरी जल यस्तो छ हाम्रो।
त्यो यिनीहरूले के गरेको
नाला नि झारेको छ, यही पानी खेल्यो।
नानी बाबु फोटो खिच्नु एउटा यस्तो।
त्यो फोटो खिच्दै यत्तिकै यहाँबाट यत्तिकै फोटो खिच्यो नि त एउटा। ल आहा त्यसको थम्ने भन्ने जस्तो गरेर आहा फोटो खिच्न भने के
यहाँ बच्चाको रहेछ कि।
अनि यो ठिक गऱ्यो,
जाम जाम।
ड्यामबाट छोड्ने हो, ड्यामबाट छोड्यो हो।
त्यो माथि ड्याम होला है, होला। जाम। लास्ट थका लाग्यो है। यताबाट अप्ठ्यारो छैन बाबु, त्यताबाट अप्ठ्यारो छैन? तान्ने
सामान एउटा हातले उता यता तान्नुपर्छ बल्छ नि धेरै।
खोइ बाबा, हामी यहाँ यतिर हो, यतिर बसेर पकाएर खाने अब। ल आइज आइज, हाम्रो बाउ थाकिसक्यो भरे हिँड्दा हिँड्दा। बुढाहरूको रहर पुरा गर्न तै तै हिँडे। यहाँ सुन्दरी जलमा आएर हामी चाहिँ यस्तो खाइसक्यो। नानी यता मक्ख छन्,
भनेको तर के बाउ यसलाई पनि त ए खोला पनि त के यसो जम्मा हुन्थ्यो यहाँ जम्थ्यो नि है।
बाबु यता झक।
यहाँ बाँस लाएर यो ढुङ्गा पन्साएर यहाँ आल बनाइदिने।
कस्तो कस्तो लाग्यो अरे बाउ झोर लुदी खोला सम्झ्यो अरे।
लोधी खोला त झन् ठ्याक्कै सुग्रा हो कि सुग्रा खोला।
ठुलो घर गाँच्दै टक्क बसेर भ्यू हेर्दै हुनुहुन्छ हाम्रो बाउ। यस्तरी यस्तोपट्टिको भ्यू पनि बवाल छ नि।
त्यो ढुङ्गा ठिकै छ, ठाउँको ठिकै छ ढुङ्गा।
ल हामी अस्ति नै यही ढुङ्गा बसेको कि खानु त बाउ, अझै खाने।
ल पुग्यो। यस्तो रहेछ।
यत्रो रहेछ भने अरू पन्जा त के हो त, सिनेमेटिकवाला भिडियो खिच्नु पर्ला जस्तो बनेर बसिहाल्यो।
डाँडाको चुप्प गरेर बसेर
खानेकुरा पकाएर खाने भनेको ससेजहरू चिकनहरू लिएर आएको, अनि करेन्ट पकाएर खाने भनेर करेन्ट लिएर आएको।
ढाका गेम टाँगिदिएछ,
ए भयो त देखाएन के देखायो गाँच्नु रहेछ नि।
करेन्ट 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 खाने अनि के अरे ससेज बनाउने, अनि त्यसपछि यो मासुलाई फ्राई गर्नु भनेर नुन बेसार नि लिएर आएको कि यहाँ कता कता छ, तेलहरू पनि लिएर आएँ यहाँ।
त्यही ढाका टाँगिदिएछ बुद्धको।
ए यता आइसक्रिम रहेछ, यो पकाउनु पर्यो। खोइ बाबु ग्यास, यो चाहिँ हाम्रो सिलिन्डर, हाम्रो बाबु चाहिँ यहाँ
1 लाख रुपियाँको जस्तो झाजा किनेर हालिदिन्छ ठाउँमा है।
1 लाखको त हजार बाबु।
यो त पाखा खोला खोला कि त्यही त गरेर त नि।
यो त उसले हाल्यो होला नि बाबु,
कसले
उसले हाल्छ नि।
हामी त पोर्क लिएर आयो, पोर्क क्या झन् यार। म त उ त्यो देखाएको थिएँ कि एउटा पोर्क पनि छ त यहाँ क्या ससेज।
खोइला पोहोर कहाँ
ऊ त्यो एउटा त्यो डुन्डुरमा चाहिँ खतरा देखाएको थियो त्यहाँनिर चाहिँ बरु पकायो भने खतरा हुन्थ्यो होला। भिडियो पनि छ है।
खान्छ नानी, किन टनक्क फर्क्यो त? ओइ
यो त राम्रो भयो त्यहाँ भन्नु।
यति राम्रो छ यहाँहरूको अहिले त्यति राम्रो मन पऱ्यो अरे।
त्यसै ल ल ल बेकारको त्यो त्यो त्यो
घर बसेर मोबाइल चलाएर बसेर रमाइलो हुन्थ्यो।
त्यो नारायण घरबाट खोला खोला बेसर खान्छ सेतको ढड्यान जस्तो के हुने?
जे भयो भने साथीहरू आइहाल्यो, एकदम रमाइलो लागिरह्यो। अब टक्क बनाएर पकाएर खानु पऱ्यो। बाबुले ग्यास फिट गर्छ, उ त्यो जोड्छ।
करले रमाइलो हो भन्नु परेन।
रमाइलो बाउलाई रमाइलो नभएपछि अलिकति रमाइलो त लागेन। तिमीहरू अस्ति पकाएर माझेर भाँडा
ओहो माथि बेसी छ के हुन्न अरूले पकाउनु।
यिनीहरू त यस्तो पऱ्यो।
ल ल जाउँ यहाँ पका पका खाउँ यार, ढिलो
अब के को फोहोर लाग्यो बाउले लुगामा? रातै लुगा फोहोर लगाइसकेको छ खरबुजाको त कि
यही चुया नि
हावा बोल्यो।
चाहिन्न।
पानी
पानी त चाहिन्छ, झरेर आउँछ या बत्ती।
यस्तो गरौँ
अँ
के अरे
पहिला के पकाउने? मासु पकाउने?
म त ससेज खान्छु यत्र खान्न।
ससु मात्रै खा, मासु नखाम भयो।
चिया चिया पकाउनु बरु
चिया खाम रे बाउले भने
चिया खानु
मासु क्यान्सल, चिया पकाएर खाम।
खा सानो यो खान त ल
चिया पकाइदिनु त बाउलाई फर्स्टमा।
ल सानो ल खान्न
कति उ त्यो कपले भरेर हाल्ने कि यो पिरो छैन यसमा? यति चिया खाम है।
चिया
फर्स्टमा हाम्रो खाम चिया खाने। ग्यास बोले कि बोलेन ग्यास?
बोलिहाल्यो
मासु त पेलेले भएछ यार। हामी चाहिँ फर्स्टमा यहाँ चिया पकाउनु लाग्यो हाम्रो गेस्टको रिक्वेस्टमा। फर्स्टमा चिया पान कार्यक्रम पछि बल्ल अरू खानेकुरा खाने रे। साथीहरू हाम्रो चाहिँ यहाँ चिया पाक्यो। फर्स्टमा हाम्रो यहाँ गेस्टलाई चिया टक्क दिएपछि बल्ल अरू खानेकुरा पकाउने भनेको है।
ल्याएर
चिया हालौँ त, रेडी भयो। ल भाइ चिया लाउनु। ल नानी चिया। त्यही भएर तिमीलाई अर्काले भने कि तिम्रो त अनुहार हेर्दै ठुसुक्का ठुसिएर छुच्ची छुच्ची त्यो झन् हो रहेछ कि उनीहरू चाहिँ चिया र भुजा खाँदै अहिले चाहिँ अब
खान पाएपछि रिस उठिहाल्छ नि, रिस उठिहाल्ने एउटा
बाबुलाई चिया।
खान त्यो गरिमा चिया खानु।
हँ
ल है साथीहरू, हाम्रो चाहिँ अब करेन्टको थालनी चिया सिया पाकिसक्यो। चिया पाकेर एक लट, अब करेन्ट पाक्दैछ हाम्रो। दुईवटा हाल्ने एकैचोटि एकैचोटि हुन्छ क्या।
दुइटा हाल्नु त,
एउटा चम्चा नि हाल्ने।
हाल्नु एउटा
चम्चा कि काँडा?
के गरेको छ?
के को रुख त यस्तो राम्रो
खै
त्यो त के पुल्जाको यस्तो पात
यसो बगाएको रोटीको पनिरको आउँदैन भने कि
करेन्ट ओ त्यस्तो नगर्न,
अटेन नि त नि।
करेन्ट मिठो हुन्न नि त्यस्तो गरेर त। अलि गल्दै जान्छ नि, सुक्दै जान्छ कि त, अनि गल्दै नि सुक्दै जान्छ। है साथीहरू, हामीले चाहिँ करेन्ट थापिसक्यौँ, दुईवटा करेन्ट
फर्स्ट बाण हो यो। पछि कति खान्छ थाहा छैन।
छोड्यो ल।
ए अरू डुब्दै डुबेन कि।
अँ क्या
क्यामराम्यान यस्तो छ फेरि, अनि यता फेरि मोडल यता छ।
मोडलले के गरेर त यार?
मोडल त एकदम सुची सुची टाइपको मोडल छ।
एकचोटि गर्न चिया मात्रै खान, इच्छा खान एकचोटि
भयो कि खै कस्तो आयो त्यो।
सर्ट हाम्रो खानेकुरा पकाइ गिलो भइसक्यो।
पके पक्न त्यहाँ भुइँमा राख्न। ल उचाल उठा।
ओए बेसरी गिलो भयो बाबु। करेन्ट पकाउनु पऱ्यो भनेको करेन्ट पनि गिलो भयो, कराई पनि धन्दै लडेन।
किन ढाड यस्तो अहिले बाङ्गो कि ढाड यस्तो अहिले सिधै गर्न जिम जाने मान्छे त यार।
बाबुलाई त अलिकति मिल्ला त।
अहिले चाहिँ हाम्रो यहाँ करेन्ट पाक्दैछ।
करेन्ट पाक्ने काम हुँदैछ, मेरो पनि भएको करेन्ट पाक्ने लाग्यो है हाम्रो चाहिँ अहिले। त्यसले आइसक्यो माथिबाट, अब फर्केर बाटो छैन नि त।
छैन होला कि माथि
होला कि है, कहाँ जान्छ थुप्रो।
प्लास्टिक चोरहरू चाहिँ मान्छेलाई
करेन्ट ब्यान भए पनि तर हामीले चाहिँ
अनब्यान्ड।
अनलाइन काहीँ न काहीँबाट ब्ल्याक मार्केटबाट किन्दै खाँदै
यस्तो गरौँ क्या, ससेज नै खाऊँ।
ससेज त बोइल गरेर खानु गाई पानीमै है।
ए तेललाई अलिक ढिलो हुन्छ होइन, ए छिटो हुन्छ होइन।
फेरि छिटो त होला तेल ल ससेज चाहिँ खानु त उल्टो भयो नि त पकाइदियो साथी, चिसो हुन्छ फेरि है तताउनु।
खाँदै गर्ने नि यसलाई त कस्तो कुराहरू।
अँ
यो प्लेट छ, यो प्लेटमा हालेर खानु।
ऊ त्यो सेतो हुनुपर्छ ऊ त्यहाँदेखि त्यहाँको
यो त हेर्नै मन लागेन भने त्यो बुढी मान्छे पछि त्यो टाइपको लुगा लगाएकै मिल्यो।
अच्छा करेन्ट चाहिँ हाम्रो पाकिसक्यो जस्तो लाग्यो। ल अब हामी यसलाई प्लेटमा हाल्छौँ, प्लेटमा हालौँ है, यसमै हालौँ।
त्यो त प्याड जस्तै छ।
टिस्युले हो कि प्याडले हो रे?
के हो र हेर त,
कुन त झन्
छ्या, कति नगर्नु, टिस्यु हो कि हुनु त।
हो नि टिस्यु लेखिरह यार। ल है साथीहरू, हामीले चाहिँ प्लेटमा हालिसक्यौँ।
कस्तो हात है।
ओहो
ल
पम्सा देखा, ल देखा त त्यो उता उ त्यो त अनि के त्यो तलको के कार्टुन के कार्टुन।
के
तातो तातो
ओहो ओहो ओहो, के न खाम के कस्तो हो त यार यो त।
तातो भयो।
अँ
तातो खान्छ भयो?
ल है साथीहरू,
अहिले त अलि यो फर्कम यहाँ ससेज तताउनु पऱ्यो।
तिनीहरू डिप कुरा हो, डिप कुरा हो फेरि।
ल
खै ऊ त्यो खाम बरु कताको त्यो फुरुम दाना ऊ ध्यान लिएर ध्यानमा फुरुम दाना लिएर त न त्यो टोक्नु पर्यो
पिरो हुँदैन पम्सा,
करेन्ट खाँदै भयो अथवा मैले खाएँ एकचोटि।
होइन, पिरो हुन्छ त्यो,
Wow, current
पिरो हुन्छ
turn by turn. Oh my goodness.
खोइ तेल थाहा।
पिरो खतरा पिरो भएछ,
बाउ
भन्न भने मलाई पिरो होइन।
खाँदैन
एबर आने बेला त
सँगै खानु म चाउमिन कस्तो खानु
पिरो है,
पिरो पिरो भइहाल्छ नि त्यो त।
दुइटै हालेछ।
एबर आने बेला
हराउँदा अलिअलि पखाल्नुपर्छ,
बल्ल खानु पाएर अन कहाँ पखाल्ने नि?
अहिले पखाल्नु त ओइ
पखाल्नु तेलमा नहाल भने
करेन्ट त आज त परे पिरो भएछ यार।
अलिअलि सुप त राख्नुपर्ने रहेछ बुझ्यो। सुप झिकेर राख्नुपर्ने धेरै पिरो भयो।
अब चाहिँ हाम्रो सेकेन्ड लट यहाँ ससेज बनाउने भनेको।
एकदम खाएको हुन्छ।
खाएँ।
खाइसक्यो।
ल भन्छ।
हा।
यो बल्ल बुझेर कहाँ लानलाई भिड
बाउ तेल हालिदियो त।
बा भएन। कहाँ हुन्छ?
अलिकति भिराल छ कि है। टक्क करेन्ट खायो, अब ससेज खाने भनेको। मासु त नपकाउने भयो झ्याउ लाग्यो मासु पकाउनलाई चाहिँ।
मासु ठुल्ठुलो पिसहरू छ क्या, पाक्दैन भनेर। लगाइसकेको भएको होला नि त्यसलाई।
तेल पायो होइन भयो, पायो पायो।
आयो भने कसरी आएको नि त सड्केछ कि।
अलिकति बाङ्गो हो कि।
ल है ससेज पाक्दैछ, छोड्दै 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 अहिले।
सानो सानो पिस गर्नुपर्ने थियो क्या हो कि।
पर्दैन, यत्रो मिठो हुन्छ क्या खानुमा चाहिँ। त्यसमा त तिनवटा नै अटेन, अस्ति त अटेको थियो त यार।
हँ?
अस्तिको त अटेको थियो त हामीले लगाएको त। अलिक ठुलो भइसक्यो क्या ससेज।
अघि बडा पसायो भने।
हाम्रो चाहिँ ससेज पाक्दैछ अब। तर ससेजको चाहिँ अलिकति ग्यास अलिक सानो बोलेर हावाले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भइरहेछ, नत्र त सबै राम्रै भइरहेछ। यता ससेज, यता करेन्ट, यता ससेज, यता फुरान्दाना, धन्दै फुरान्दाना लिएर आइदिएछु र म त नलिएर नलिएर जस्तो लागेको थिएँ। फुरान्दाना खुर्सानी यत्रो ठुलो। छोड्दै छोड्दै यता पाक्छ कि बिस्तारै यता।
अनि हामीले कतै लिएर आएको
बडा बुझ्छ बडा ढिलो हो मासु होला। मान्छे बाउनी पो हाल्छ कि
होइन क्या धेरै।
डर लागिसक्यो त्यो त भ्यू हेर्ने चक्करमा ससेज डढाइसक्यो।
अति राम्रो भ्यू।
कस्तो मुख बिगारेर पकाइरहेको यार यसले।
यसरी पकाउने।
आगोमा पकाएर।
हाँसेर पकाउँदा मिठो होला जस्तो गरेर। करेन्ट खाइसक्यो, बल्ल अनुहार उज्यालो हुनु खोज्यो।
दुईवटा एउटा प्लेट।
के सुर्ता लाएर आएको थियो भनेर त्यस्तो बडा भन्छ त्यो आएर भन्छ
पकायो पक पक।
के भनेको बाउ सुन्छ के सुन्छ भनेको तपाईँ जस्तो फेरि भने फेरि सुन्ने रहेछ त्यतिखेर नि।
सुन्ने।
कस्तो सुन्दैन त भनेको हाम्रो सुनिरहेको त सबै यिनीहरू बोलिरहेको।
पाएन ल।
नै फेरि जस्तै
हावा लागेर कसरी है,
मरे।
हावा यतिपट्टि आयो कि
यो ससेजमा त सोही मिसाउँछ क्या है।
होला, मलाई त कहाँ मासुलो मान्छे कहाँ हुने।
कोही पनि मिठो हुन्छ होला। ल पाक्यो के पोख्यो आज ल। अब के गर्नु त, यहाँ सुन्दरीजलमा आएर यस्तो खानु खोजेपछि त सुन्दरीजलको भ्यूमा देखाउनु पऱ्यो नि एक चरक। ल साथीहरू, अब चाहिँ हाम्रो ससेज रेडी भयो। ससेजमा करेन्टको सुप डोपेर खाने हामी चाहिँ अब। ल पक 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 यस्तो गरौँ न सबजनाले।
होइन ल त्यो हात त्यो हात।
बाउलाई पनि लगाइदियो त, टेस्ट गरौँ भनेको एउटा निकाल त एउटा एउटा चम्चाले। ग्यास मारे होइन?
भेनेर त्यत्तिकै खाइदियो हुन्छ।
मरेन मरेन।
अँ
लगाइसक्यो त। त्यसलाई ल्याइदिनु सुप ल।
ल पक्न बाई। ल आउनु त,
हुँदैन भइगयो नि। नानीहरूलाई दोब्यारले
डोब त नानी,
नलडेर अलिअलि लटपटाएर लिएर के भयो धेरै देन लटपट।
बर्न एकछिन नै बाउ नखानु है।
पाउने एउटा टेस्ट गर्ने, चेस गर्ने। पप है, वेट।
ल
कति तातो हो, तातो पऱ्यो नि तपाईँहरूलाई।
बरु।
ल ल भाइ,
ल चेस चेस ल।
प प प ल ल ल
तातो भयो कि ल ल।
कहाँ गरेर चाहिँ?
चेस। तातो पुरा।
ल बल्ल ससेज चाहिँ जहाँ खाए पनि मिठो हुन्छ है ल। पाक्न पनि सजिलै पाक्छ।
बाउ अहिले कस्तो लाग्यो त?
कसो लाग्नु यसो
हिजो कस्तो लाग्यो?
खानु फेरिएको छ, ठाउँ फेरिएको छैन।
तर त बिस्तारै मोटो मोटो रहेछ।
पोर्क नि खानु भयो नि खाइ ससेज। हामीले चाहिँ पोर्क ससेज र चिकन के खाने भनेको थियो, रोस्ट हो त्यो यस्तै फ्राई खाने भनेको थियो। अनि त्यो चाहिँ क्यान्सल गरेको, झ्याउ लाग्यो पकाउनलाई। किन पेट नै अगायो। अहिले त हामी आउँदा त हामी मात्रै, अहिले त हराभरा सबैतिर मान्छे आइसकेको छ त।
वाला भन्छ
बाबु दियो बाबालाई हो ठुल्दे टिस्यु पेपरले टाँसेर दिनु, त्यो टिस्यु पेपर सफा हो।
त्यो बल्ल
ऊ बाउ
के
टिस्यु करेन्टको सुप अझै खाम त नानी।
अँ।
हो त्यहाँ यहाँभित्र भाग्ने त लेखेर क्या बाउले नि। यस्तो यस्तो राम्रो भ्यू हेर्दै ससेज खान पाउनु भने ठुलो कुरा हो नि बाउ। चारजना देखाउनु पऱ्यो एकचोटि। अन्त हामी चाहिँ यतिजना चारजना टक्क बसेर खाँदै हो। आजको दिन चाहिँ घाम पनि लागेन, पानी पनि परेन, एकदम पर्फेक्ट छ।
त्यो चाहिँ मान्छे हुन्छ नि विदेशमा नआएको बनाउन होइन, अझै माथि चाहिँ केही छ कि त, अझै माथि चाहिँ केही छ कि त भन्दै आहा केही छैन।
बाउ डोबेर खानु फेरि अझ डुब्नु त डुब्नु दिएछ बाबाले।
यो
छ अलि खानु भयो यो पकाउने ससेज।
हात बाबा आउँछ होला चाहिँ रे। ओए हात बाबा आउँछ होला चाहिँ,
बुझेन, आउँदैन आउँदैन अरू बाबा।
हात बाबा आउँछ होला नि।
ल हाम्रो चाहिँ भाँडा नि डढ्यो, डढ्नु त डढेन, यस्तै हो। यस्तो भयो क्या, फर्स्टमा करेन्ट पकायो, त्यसको सुपले गर्दाखेरि अनि अलिकति उ भयो।
ओहो।
ल साथीहरू अब चाहिँ हामी खानपिन भयो, टक्क जानु लाग्यो। नानी भाइ र म यहाँ बाउ नानी चाहिँ के गर्दैछ खै कुनै कटाकुटुक गरेर के गर्दैछ थाहा छैन। ल साथीहरू बाई बाई, अब चाहिँ हामी लागेको यति फोहोर भयो।
यो यस्तै यस्तै बनाएर।
ल यहाँ बाउ चाहिँ यसरी हिँड्यो मेरो मिल्छ हौ। ए
कहाँ गरे?
तिम्रो के बुझेको नानी?
के रे भाइ? ल ल ल ओके। बाबालाई राम्रोसँग हेरे। हाम्रो बाउलाई घुमाउन ल्याएको सुन्दरी जल लुती खोला जस्तो लाग्यो भन्ने। भाइ, सुन्दरी जल कस्तो लाग्यो रे?
ए सुग्रा ठ्याक्कै।
ठ्याक्कै सुग्रा रे। अनि यो तोरणलाई के रे?
1 लाखको त्यो तोरण लेख्ने खोला खोला।
बाउको कुरा कि सुन्दरी जल कस्तो लाग्यो भने सुग्रा खोला जस्तो लाग्यो रे। अनि त्यसपछि यो 1 लाखको तोरण टाङ्दिएछ अरे। यो 1 लाखको तोरण टाङ्नुभन्दा अगाडि पनि उनीहरू खोला ड्याम बनाइदिए हुन्थ्यो अरे। हाम्रो बाउको कमेन्ट ठिक छ। ल सुन्दरी जल छ यस्तो। ल
उसमा ए हो न देख्ने क्या, भिडियोमा देख्ने क्या सुन्दर जलको यही हो जस्तो।
हो रहेछ कि आमा मान्छे त मान्छे कति धेरै रहेछ। आमामामा पाखै सरर नि। ल पानी सुसाएर सरर पानी कम त सुसाएन। हेर ठाउँ यस्तो हो। ए ल
गरेर राख्छौँ भने अनि यहाँ पनि त मान्छे चलाउनु थालेको थियो भनेको।
सबजना आज सुन्दरी जलमै थुप्रेछ। यता यस्तो यस्तो छ, खासै म्यानेज चाहिँ छैन, तर पनि मान्छेहरू रमाइरह नि यहाँ सुन्दरी जलमा।
कहाँ
ल कहाँ कहाँ यो त यहाँ नयाँको हो है, दाउरा किन्दो रहेछ यहाँ।
कहाँ
जाम भाइ,
कता गयो तिमीहरूको?
त्यतै गएको।
होइन
मान्छे पोल्ने ठाउँ नै रहेछ यहीँ, ड्रेनेज सबै यहीँ निस्छ। यस्तै फोहोर पानीमा फेरि स्विमिङ खेलेका छन्, के गर्ने र? ऊ त्यो सानो नानीले खेले हेर्नु स्विमिङ। ल यस्तै छ यहाँको चलपल। कहाँ गयो नानी बाबु?
माथि पुलमा गयो होला, पुलमा।
भिडियो बनाएको तिनीहरू। ऊ त्यहाँनिर पुगेछ भाइ। जाऊँ भयो मम्मी, जाऊँ, आउँछ।
ल
खै रुमाल तपाईँको टिपेन है?
छ।
जाऊँ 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 भाइ। ल साथीहरू, कहाँ छ है सर्प?
गयो माथिपट्टि।
माथिपट्टि गयो।
ए ताल छ कि माथिपट्टिको त्यो बिचमा रहेछ कि सर्टेको भित्र माथिपट्टि गयो।
अँ सर्पै कत्रो सर्प
भिडियो बनाइदिनु त।
यामा म त के छोटो, मेरो मोबाइल कभर छैन कि खसिहाल्छ।
अन्त नि उताबाट हो
कस्तो भिडियो बनाउने? ल हिँड्ने भिडियो बनाउनु पऱ्यो नानी गुरुङको। कस्तो खालको बनाउने? म ब्याग हटेर हो।
को पछाडिबाट यहीँबाट बनाइदिनु।
ल उता गएको?
तपाईँ यहाँ
अँ ल ठिक हो। ल साथीहरू, हामी त चल्दैको अब सुन्दरी जल।
खतम भयो आज दिन, खतम भयो आजको दिन।
हेऱ्यौँ, आज दिन पनि राम्रो थिएन खासै। मेरो साइजहरू राम्रो के भन्छ अरे, दिनहरू राम्रो चलिरहेन, त्यस्तै भयो आजको दिन पनि त्यस्तै भयो। साथीहरू, घुमेर अलिकता रमाइलो हुन्छ भनेको छैन। फर्स्टलाई माइक, खै माइक। ल साथीहरू, आज हामी अब यति नै भयो। सुन्दरी जल आइयो, खाइयो, हिँड्यो। अब चाहिँ हामी जान लाग्यो। कस्तो घाम लगायो, के साह्रो घाम लागेको होला भनेर मैले सोच्दैछु। अब चाहिँ हामी गयौँ। ल साथीहरू, आजको भिडियो यति नै भयो। ल सुन्दरी जलको बाई बाई। सानो भाइ, बाई बाई गर्दा।
Bye bye.
Bye bye.
काम छैन सुन्दरी जल।
सबजना आइरहेको बिचरा, त्यस्तो भन्नु हुँदैन। एकदम रमाइलो छ।